हाम्रो माझ हुनुहुन्छ पूर्व गाविस अध्यक्ष पनि, त्यसपछि फेरि वडाध्यक्ष पनि जित्नुभएको मनि राम राई।
हजुर हजुर हजुर,
यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
हस्, धन्यवाद हजुर यहाँहरूलाई।
तपाईँ भुपू वडाध्यक्ष, गाविस अध्यक्ष पनि चलाइसक्नु भएको, आज यसलाई वडामा विभाजन गरिसकेपछि तपाईँको यो वडा नम्बर 20मा पर्यो।
हजुर ज्यू ज्यू हजुर
वडा नम्बर 20मा बेसार फ्याक्ट्री, माया धराने साबुन फ्याक्ट्री, यस्ता साबुन फ्याक्ट्रीहरू तयार हुँदैछ र आज माया धराने नाम दिएर बेसार फ्याक्ट्री उद्घाटन पनि हुँदैछ।
हजुर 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 हजुर
कस्तो लागिरहेछ यहाँले यसभन्दा अगाडि पनि जानकारी पाउनुभयो होला, आफ्नो वडामा छ, थोरै जानकारी गराइदिनुहोस् न।
हजुर। होइन, अब कुनै पनि कुरा होइन, सकारात्मक कुरालाई सकारात्मक भन्नुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रो भन्नु हुँदैन।
हजुर। हजुर।
अब धरान 20 सुनसरी जिल्लाको यो विकट एरिया हो, धरानकै पनि विकट एरिया हो।
हजुर।
यो नितान्त कृषिमा आधारित अब निम्न किसानहरू बसेको भूमि हो होइन।
हजुर।
र यहाँको किसानहरू, यहाँको जनजीवनहरू प्राय कृषिमा आधारित छ होइन।
हजुर।
कृषक नै गर्ने, खेतीबाली गर्ने, त्यसमा पनि नगदे बाली गरेर आफ्नो निर्वाह चलाउने निर्वाहमुखी खेती प्रणालीमा आधारित यहाँको किसानहरू हो।
हजुर।
जसले यहाँ अब यो बेसार उद्योग भएको छ, साबुन उद्योग पनि हुँदैछ। अब यसलाई हामीले नराम्रो भन्न मिल्दैन, सकारात्मक कुरा हो है।
हजुर।
जहाँसम्म अब यसलाई दिगोपनाको कुरा उठ्छ होइन, सदाको लागि सबैको लागि चाहिँ दिगोपना होस्। प्रविधि र अब आर्थिकको चाहिँ व्यवस्था भयो भने यसले स्थानीय जनतालाई त सेवा पुग्छ नै, उत्पादन भएको वस्तुहरूले चाहिँ उनीहरूको आय आर्जनको वृद्धि हुन्छ होइन। यसले स्वाभाविक राम्रो पक्ष हो। जसो पनि यो बेसार चाहिँ कस्तो हो भने योभन्दा अगाडि पनि यहाँ बेसार उद्योगको लागि केही प्रयासहरू भएको छ होइन।
हजुर। हजुर। हजुर।
अब उद्योग वाणिज्य सङ्घ पनि भएको छ, अरू अरू पनि लघु उद्यमहरू पनि भएको हो। तर कस्तो भयो भने प्रविधि र आर्थिकको अभावले गर्दाखेरि त्यो दिगोपना भयो जस्तो मलाई लाग्दैन होइन।
हजुर।
र कुनै पनि अब अनुदानबाट मात्रै पनि यो दिगोपना हुँदैन। अब यसलाई दिगोपना बनाउनलाई चाहिँ स्थानीय कृषकहरू पनि लाग्नु पर्यो, स्थानीय सरकार पनि अब लाग्नु पर्यो र प्रविधिको ज्ञान पनि किसानहरूलाई दिनु पर्यो होइन।
हजुर। हजुर।
अब यहाँ त राम्रो खालको गुणस्तरीय तपाईँको उत्पादन हुन्छ बेसार क्षेत्रै हो।
हजुर। हजुर।
अब अहिले हामीले पनि अब अनुसन्धान यसो विचार गर्दाखेरि अन्तर जानेमा गुणस्तरीय स्तरको बेसार उत्पादन विष्णु पादुकामा हुन्छ, धरान 20 हो यो।
हजुर।
र यो फ्याक्ट्रीले चाहिँ, यो उद्योगले चाहिँ तपाईँको विष्णु पादुका धरान 20 मात्रै होइन, बराह क्षेत्र र यो चाँगुडीगढी गाउँपालिकाको समेत किसानहरूलाई राहत हुन्छ।
हजुर।
अब यो यसलाई उत्पादन हुन्छ र त्यसलाई चाहिँ तपाईँको प्रशोधन गरेर यसलाई बजारीकरण गर्न सक्यो भने यसले चाहिँ हाम्रो यो दैनिकी जीवनमा प्रयोग भइराख्ने औषधिजन्य वस्तु पनि हो यो, र खाद्यभित्र पनि पर्छ। यसो हुँदाखेरि यो चाहिँ यतिखेरको अवस्थासम्म आइपुग्दाखेरि हामीलाई सकारात्मक लागेको छ र राम्रो हो। किनभने यो बेसारले खाद्य पनि भयो र औषधिजन्य वस्तुहरू पनि हो र यो किसानसँग जोडिएको छ र हाम्रो आय आर्जनसँग जोडिएको हुनाले किसानको जीवनस्तर उठाउनलाई पनि साथ दिन्छ।
हजुर। हजुर।
र अब यसलाई दिगोपनाको कुरा अघि मैले भने, अब दिगोपना भनेको अब यहाँ प्रविधि र आर्थिकको कुरा आउँछ, जो यतिखेरसम्मको अवस्थामा हामी सकारात्मक छौँ, मानेका छौँ। जो धरान उपमहानगरपालिकाले यो पहल गरेको छ धरान 20मा, यसलाई हामीले नराम्रो मान्न मिल्दैन। यसलाई औद्योगिकरणको रूपमा, त्यसमा पनि कृषिजन्य वस्तुमा आधारित छ यो।
हजुर।
त्यसो हुनाले दैनिक यो बाहिर गइराख्ने कुराहरू हाम्रो यहाँको किसानहरूले उत्पादन गरेर बजार लाने अथवा मधेस लाने, यसो चामल साटेर खाने आधार मात्रै थियो। यो उत्पादन पनि हुन्छ र प्याकेजिङबाट गुणस्तर बेसार भयो भने यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्न सक्यो भने यसले धरानको मात्रै भएन, अब कि यहाँको किसानलाई त त्यसै उपलब्धि हुने भयो, अब यो मुलुककै लागि पनि एउटा उपलब्धिमूलक हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि यसलाई हामी सकारात्मक रूपमा हेरेका छौँ। जसले नगरले यसलाई चाहिँ भिजन दिएको छ, जसले चाहिँ यहाँलाई यो भिजन आएको छ, यसलाई हामीले नकारात्मक मान्दैनौँ, सकारात्मक र सदाका लागि र सबैको लागि होस् भन्न पनि चाहन्छौँ। र यहाँको कृषकहरूको जीवन आधार उत्पादन वृद्धि हुन्छ र किसानहरूले आयाजनको वृद्धि पनि हुन्छ, जसदाखेरि उनीहरूको जीवनस्तर माथि उठ्छ। र यहाँ उत्पादन भएको बेसारमा अब अलिकति के छ भने परम्परामुखी रूपले उत्पादन गर्ने छ। यसलाई अलिक खाद्य अब यहीँको चाहिँ झार जङ्गलहरू, यहीँको पात पतिङ्गालाई कुहाएर अलिकति अर्ग्यानिक मलहरू भयो होइन, जैविक मलहरू बनाएर यसलाई अझ गुणस्तर रूपमा उत्पादन गर्ने प्रयास गरियो भने यसलाई अलिअलि तालिमको व्यवस्था, किसानहरूलाई हौसला प्रेरणा भयो भने र यसलाई यहीँ खपत भएर यहीँ बजारीकरण भइदियो, यहीँ किन्ने बेच्ने ठाउँ भइदियो भने यो उहाँहरूले दुःख पनि पाउँदैन, उत्पादन वृद्धि हुन्छ। यसले यहाँको किसानको साथसाथै अब धरान उपमहानगरपालिका र हाम्रो पूर्वको अब नेपालकै आयोजनको वृद्धि गर्ने आधारहरू हुन्छ जस्तो मलाई लाग्छ। जहाँसम्म अब यो दिगोपना होस् भन्ने लाग्छ। हजुर
आज 1 बजे निर्धारित कार्यक्रम 1 बजिसकेको छ।
हजुर हजुर,
यहाँको स्थानीयवासीहरू उपस्थिति देखिँदैन। हामीले सुनेअनुसार, जानकारी प्राप्त भएअनुसार यहाँनिर नेकपा एमाले, नेकपा नेपाली काङ्ग्रेस, नेकपा माओवादीको आफ्नो पार्टीको भेला बोलाइएको छ। जबकि हर्क साम्पाङले आयोजना गरेको कार्यक्रममा उपस्थित भर्सक नहोस् भन्ने उद्देश्य रणनीति अपनाएको भन्ने कुरोहरू सुन्नमा आएको छ। तपाईँलाई के जानकारी छ त्यो?
मलाई त्यस्तो लाग्दैन। हामीलाई होइन होइन, अब हामीले बुझेअनुसार चाहिँ प्रचार प्रसार भएको छ होइन, आउँदै गरेको पनि देख्छु म होइन।
यहाँ आज यहाँको स्थानीयहरू देख्दिनँ अहिले निर्धारित समयमा आइपुग्दाखेरि पनि हामीले। हजुर, हजुर,
यहाँ यो पार्टी त्यो पार्टी भनेर त्यस्तो किसिमको गलत चाहिँ प्रचार भएको छैन। किनभने यो हाम्रो थलामा जे भइरहेको छ, उद्घाटन भइरहेको छ बेसार फ्याक्ट्री, यो हामी सबैको र हाम्रो हो भन्ने पनि लाग्छ।
हजुर, हजुर,
र अब राजनीतिक कुरा गरिराख्दाखेरि एबिसी कोही पनि एमाले काङ्ग्रेससँग सम्बन्ध होला होइन, हिजोसम्म भोट हान्ने मान्छे त पार्टीलाई नै भोट हान्ने हो नि त।
हो, हजुर,
त्यसो हुनाले अब त्यसरी लेबलै लगाइदिइहाल्नु पनि हुँदैन। अब विचारले मान्छेको अब आरोह अवरोह भइरहेको छ। राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ होइन।
तर अहिलेसम्मको अवस्था हेर्दाखेरि यहाँको स्थानीयहरूको उपस्थिति नगण्य रूपमै छ। यहाँनिर 10-15 जना पनि छैन हेर्नुहोस्। जबकि यो तलबाट बजारबाट आएका महानुभावहरू हुनुहुन्छ।
अब हजुर,
यहाँको 20 नम्बरको स्थानीयवासीहरू नगण्य रूपमा छ, 10-15 जना पनि देख्दिनँ।
अब यो चाहिँ यस्तो पनि हुनसक्छ होइन।
यो त एउटा प्रमाणित भयो नि त।
यसो नि कति कुराहरू त स्थानीयवासीहरू एकदमै किसान वस्तुभाउ चराउने होइन, खेतीपातीमा जाने बर्खा बेला हो यो।
तर काङ्ग्रेस एमाले माओवादीको पार्टीको भेलामा समय दिन सक्नेले आफ्नै स्थानमा बेसर फ्याक्ट्रीको उद्घाटन गर्दाखेरिको अवस्था किन आउनु भएन भन्ने कुरोहरू हो नि त।
यतिखेर त माओवादी काङ्ग्रेस के अरे उसको भेला पनि छैन र त्यसो त्यो ढङ्गले बुझ्न पनि हुँदैन। र अब अहिलेसम्म एमाले काङ्ग्रेस माओवादीको भेला मिटिङ बैठक छैन, आमसभा यस्तो कुरा छैन पनि, आज त्यो पनि होइन, छैन होइन।
छैन भनेपछि निर्धारित कार्यक्रम छैन।
एक अरू कुरो यहाँ किसानहरू आउनै बाँकी छ, अहिले समय छ होइन, आउँछन्, बुझ्नेलाई इच्छा छ होइन।
हजुर
तर पनि अब राजनीतिक रूपले त्यसरी सोचेर हाम्रो स्थानीय किसानहरूलाई भन्न पनि मिल्दैन एउटा कुरा है।
हजुर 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 हजुर
अब किसानहरूको अब अहिले गोठाला छन्, वस्तुचारणमा छन्, कोही बारीमा छन् होइन, अब खेतीबारी लाउने बेला हो।
हेलो
अब यतिखेर नानीहरू कोही स्कुल लिनु जाने ल्याउने क्रममा पनि छ।
हेलो हेलो हेलो।
र अलिकति बुद्धिजीवी खालको मान्छेहरू जो जो छ,
ल, सम्पूर्ण उपस्थित
हजुर,
अलिक के अरे सामाजिक क्षेत्रमा काम गर्नेहरूको हामी उपस्थिति देखिरहेको छ।
हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभयो साथी सबै नजिक भइदिनु होला। अब मेयर साहब आइपुग्न लाग्नुभयो।
सायद यहाँलाई त्यस्तो लाग्ला, तर हामीलाई त्यस्तो लागेको छैन।
जो पनि बाहिर बाहिर हुनुहुन्छ सबै नजिक आइदिनु म हार्दिक
हुन्छ,
अब हामी पनि अब भन्नुपर्दाखेरि राजनैतिक दलसँगै सम्बन्ध छौँ, अब यहाँलाई ढाँट्नु मिल्दैन,
चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि म हार्दिक चाहन्छु।
हजुर
तर हामी आएको छौँ नि, चासो दिएर आएको छौँ, हाम्रो भनेर आएको छौँ होइन, राम्रो भनेर आएको छौँ।
हजुर,
अनि यहाँहरू आइलाको यहाँहरूलाई हामी स्वागत पनि गर्छौँ, धन्यवाद पनि दिन्छौँ यहाँहरूलाई।
हजुर,
सबै आइदिनु भयो यसरी चाहिँ धरान कोखा खोलामा आएर चाहिँ यसरी औद्योगिक क्षेत्रमा चाहिँ होइन भेला होइदिँदाखेरि यहाँले चासो दिँदाखेरि यो हाम्रो होइन र हाम्रो हो नि त। त्यसो हुनाले यहाँहरूलाई पनि धन्यवाद। हाम्रो पनि उपस्थिति राम्रै छ, हजुरले अहिले गन्दा पनि हुन्छ। र किनभने यो ठाउँको वस्तु जुन किसानहरूले उत्पादन गरेको वस्तुहरूको यसलाई प्रशोधन गरेर यहाँको आयोजन वृद्धि गर्ने सम्म जो चाहिँ बेसार उद्योग खोलिएको छ, उद्घाटन आज हुँदैछ, यसलाई हामीले राम्रो पक्ष मानेको छौँ। हामी सबैलाई धन्यवाद पनि दिन्छौँ।
ल हुन्छ, हवस् त।
हुन्छ।
हजुर।